प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई how to get 6 marks from set, सेटबाट चाहिँ कसरी 6 मार्क्स ल्याउन सकिन्छ, किनभने हाम्रो सेट मात्रै एउटा यस्तो युनिट हो जुनबाट चाहिँ 6 मार्क्सको क्वेसन आउने गर्दछ हामीलाई। र त्यसमा पनि विशेष गरी चाहिँ मैले अगाडिका भिडियोहरूमा धेरै कुराहरू राखिसकेको छु र कसरी गर्ने भन्ने कुरो पनि मैले पर्सेन्टेज र नम्बर दिएको कन्डिसनमा अनि त्यसै गरी चाहिँ 3 सेटवाला कन्डिसनमा चाहिँ मैले तपाईहरुलाई सल्भ गरिदिइसकेको छु। र हामीलाई अन्तिम नम्बरमा चाहिँ के सोध्छ भने प्राय हायर एबिलिटीको क्वेसन सोध्छ। हायर एबिलिटीको क्वेसन भनेको चाहिँ हामीलाई एक्ज्याक्टली वान अथवा एटलिस्ट वान अथवा do not like both अथवा who like at most one बिचको चाहिँ कम्प्यारिजन गर अथवा तुलना गर, कम्पेयर गर भनेर सोध्छ। त्यो कन्डिसनमा चाहिँ हामीलाई सबैभन्दा सुरुमा चाहिँ यी कुराहरू थाहा हुनुपर्छ है। यी कुराहरू थाहा भयो भने हामीले के गर्न सक्छौँ त भने यो डायग्राम हामी बनाउन सक्छौँ। डायग्राम बनाइसकेपछि डायग्रामबाटै हामी धेरै कुराहरू फाइन्ड आउट गर्न सक्छौँ। त्यसमा हामीले सबैभन्दा सुरुमा जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने क्वेसनमा हामीलाई N A union B complement 0 यानि कि N A union B complement दिएको छैन भने त्यतिखेर एन ए युनियन बी भनेकै एनयु है, एनयु र एन ए युनियन बी हाम्रो के हुन्छ, इक्वल हुन्छ है। If N A union B complement is not given, A union B complement चाहिँ दिएको छैन भने यो कन्डिसनमा यिनीहरू इक्वल हुन्छ। एनयु भनेकै एन ए युनियन बी हुन्छ भन्ने हामीले बुझ्नु पर्यो, अथवा एन ए युनियन बी नै एनयु हुन्छ भन्ने बुझ्नु पर्यो। अब ओन्ली भनेको त हामीलाई थाहा छँदैछ है, एन ओन्ली ए र एन ओन्ली बी है। एन ओन्ली ए जस्तो यो पार्ट भनेको हाम्रो ए को पार्ट हो, एन ओन्ली ए भनेको यो यतापट्टि मात्रै पर्यो है, एन ओन्ली ए अनि एन ओन्ली बी यो यतापट्टिको पर्यो। अनि हामीलाई क्वेसनले चाहिँ एन एक्ज्याक्टली वान अथवा एन ओन्ली वान भनेर सोध्यो भने त्यो कन्डिसनमा हामीले ओन्ली वान एक्ज्याक्टली वान कुन त भन्दा ए पनि हुनसक्छ, बी पनि हुनसक्छ। त्यो कन्डिसनमा हामीले के गर्न सक्छौँ, एन ओन्ली ए र एन ओन्ली बी निकालेर दुईटालाई के गरिदिने, एड गरिदिने। त्यसो गर्दाखेरि हाम्रो एन एक्ज्याक्टली वान अथवा एन ओन्ली वान पनि आउँछ। हामीलाई क्वेसनले N at least one or either both भनेर सोध्यो भने, एटलिस्ट वान कम्तीमा एउटा भनेर सोध्यो भने हामीले एन ए युनियन बी निकालिदिने त्यो कन्डिसनमा। अथवा त्यहाँ हामीलाई एक्स र वाइ दिएको छ भने एक्स युनियन why, P र क्यू छ भने पी युनियन क्यू निकालिदिने। अब बोथ भनेको त हामी बुझिहाल्छौँ, एन ए इन्टरसेक्सन बी है, कमन। अब हामीलाई do not like both A or B, A र बी दुइटै मन नपर्ने, मैले यो अगाडिको भिडियोमा पनि कुरा गरिसकेको छु, दुवै मन नपर्ने भन्ने बित्तिकै हामी कम्प्लिमेन्ट सोध्छौँ त्यसलाई है। त्यही भएर एन ए युनियन बीको कम्प्लिमेन्ट भनेर हामीले बुझ्नु पर्यो। अर्को who like at most one, बढीमा एउटा मनपर्ने, who like at most one बढीमा एउटा मनपर्ने भनेर सोध्यो भने एन ए इन्टरसेक्सन बी, यो हाम्रो कमन पार्ट छ नि, यो जुन योदेखि बाहेक कम्प्लिमेन्ट भनेको एक्सेप्ट हो नि त है। So A intersection B except भनेपछि योदेखि बाहेकका अरू जति छन् त्यो पर्यो who like at most वानमा है। अब सिमेट्रिक डिफरेन्स भनेर हामीलाई कहिलेकाहीँ यो साइन दिएर हामीलाई यसरी है यो सोधेको हुन्छ। हामीलाई सिमेट्रिक डिफरेन्स भनेको चाहिँ के हो त भन्दा यो पार्ट एन ओन्ली ए र यो एन ओन्ली बी हैन, यो दुईटालाई एड गरिदिनु पर्यो, डिफरेन्सलाई एड गरिदिनु पर्यो। यो भनेको ए माइनस बी हो, यो भनेको बी माइनस ए हो नि त हामीले बुझ्दाखेरि है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दुईटालाई माइनस गरिदिने हो, त्यो भनेकै एन ओन्ली ए र एन ओन्ली बी हो है। यो A minus B, B minus A गर्नु भनेकै N only A plus N only B गर्नु हो, यो दुईटाको पार्टलाई एड गर्नु हो भनेर हामीले बुझ्नु पऱ्यो है त। अब डायग्रामबाटै म सबै कुरा तपाईँहरूलाई बुझाइदिन्छु। हामीले यसरी दुईवटा डायग्राम बनायौँ भने यो बिचको पार्ट जहिले पनि हाम्रो ए इन्टरसेक्सन बीको पार्ट भयो है, कमन पार्ट। त्यसपछि यो ओन्ली बी, बी ओन्लीको पार्ट भयो, यो एन ओन्ली ए को पार्ट भयो। अनि यो चाहिँ हाम्रो बाहिर भनेको चाहिँ except N A union B, A union B भनेको त यति हो नि त हाम्रो है, एन ए युनियन बीको कम्प्लिमेन्ट यसमा पर्यो है त। अनि यो ए को भइहाल्यो, यो बीको भइहाल्यो। अब यसरी नै चाहिँ हामीलाई 3 सेटको दियो भने है, यो ए भयो, यो बी भयो र यो सी भयो।
हामीले ए, बी र सी भनेर यसरी थ्री सेटको दियो भने है, यो पनि हामी कसरी निकाल्न सक्छौँ त भने यो भनेको के हो त भन्दा A intersection B intersection C हैन, तिनैवटाको यो चाहिँ कमन हो है। त्यही भएर यसलाई A intersection B intersection C भन्छौँ हामी। यो पार्ट भनेको चाहिँ के हो त? यो पार्ट भन्दाखेरि यो भनेको त ए इन्टरसेक्सन बी हो नि त। यो भनेको चाहिँ कुन हो त? ए इन्टरसेक्सन बी यहाँ हेर्नु त, यो भनिसके पछाडि यो माथिको पार्ट मात्रै भनेको चाहिँ N only A intersection B भनेर बुझ्नु पर्यो हामीले। त्यसो भए यो के होला त? यो पार्ट भनेको N only B intersection C। त्यसै गरी यो पार्ट त्यसो भए कुन हुन्छ होला? एन ओन्ली ए इन्टरसेक्सन कुन हुन्छ? सी हुन्छ। त्यसो भए यो भनेको एन ओन्ली के हुने भयो? ए हुने भयो। यो एन ओन्ली बी हुने भयो। यो एन ओन्ली सी हुने भने यो बाहिरको के हुने भयो? A union B union C मै पनि परेन नि त यो है, एक्सेप्ट कम्प्लिमेन्ट है। यसरी बुझ्नु पर्यो। अब हामीलाई यहाँबाट चाहिँ जतिसुकै क्वेसन सोधे पनि है, हामीले डायग्राम बनाउन जान्यौँ भने जतिसुकै हामीलाई क्वेसन सोधे पनि हामी आन्सर गर्न सक्छौँ, सोल्युसन निकाल्न सक्छौँ। र सबैभन्दा सुरुमा हामीले के बुझ्नुपर्छ, टु सेटमा पनि थ्री सेटमा पनि भने हामीलाई इन्टरसेक्सन चाहिँ चाहिन्छ। इन्टरसेक्सन भएन भने चाहिँ हामी सेटको क्वेसनहरू सल्भ गर्न सक्दैनौँ। त्यही भएर फर्स्टमा चाहिँ हामीले प्रायोरिटी के गरिदिनलाई दिनु पऱ्यो त भन्दा इन्टरसेक्सन निकाल्नतिर जानु पऱ्यो है। इन्टरसेक्सनलाई कहिलेकाहीँ हामीले एक्स मानेर निकाल्नुपर्ने कन्डिसन पनि हुनसक्छ, कहिलेकाहीँ हामीलाई गिभन पनि हुनसक्छ। गिभन नभएको केसमा हामी फर्मुला पनि युज गरेर पनि निकाल्नुपर्ने पनि हुनसक्छ। तर यो कन्डिसनमा हामीले यति गरिसकेपछि डायग्राम बुझिसके पछाडि हामी मजाले बुझ्न सक्छौँ है। यति भएपछि हामीलाई यहाँ माथि दिएको जुनसुकै कम्पेयर गर भने पनि हामी गर्न सक्छौँ। यति गरियो भने चाहिँ हाम्रो सेटमा चाहिँ सेटबाट आउने 6 मार्क्स चाहिँ हाम्रो कतै पनि जाँदैन है। बाँकी रह्यो ल्याङ्ग्वेजका कुराहरू, ल्याङ्ग्वेजका कुराहरूलाई आफूले माथि मिलाएर लेख्न सक्नुपर्छ। यति गऱ्यो भने हाम्रो 6 मार्क्स चाहिँ कहीँ पनि जाँदैन है त। ल, तपाईँहरूले मेरो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र म बिस्तारै 8 र 9 को म्याथमेटिक्सका भिडियोहरू पनि 8 को बिएलई र 9 को प्याप्सन रिलेटेड क्वेसनहरू फाइनल इक्जामको लागि र एसईको कम्पाउन्ड इन्ट्रेस्ट सेकेन्ड युनिटको चाहिँ एक्सर्साइजहरू लिएर म उपस्थित हुनेछु। धन्यवाद।